विरोधी नारा लिएर जुन उहाँले कुटाइ खानुभयो, त्यहाँपछि जुन मिडियामा आइरहेको छ त्यो कुराहरूले गर्दा
म यो काठमाडौँमा, खास काठमाडौँमा बस्ने लायकको मान्छे म रहेनछु जस्तो लाग्थ्यो कि मलाई। विनय बस्नेत जो चाहिँ व्यवहार लासहरूलाई चाहिँ एकदम व्यवस्थित गर्नेतिर लाग्नु भएको छ। अनि उहाँसँग पनि भेट भयो। अनि उहाँसँग भेट हुने बेला कस्तो भन्नु, म त्यही स्ट्रगलकै फेजमा उहाँसँग भेट भयो। अनि
नमस्कार, परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। परिवर्तन मिडिया मार्फत हामी अगाडि बढिरहँदा आज पनि एउटा अर्को विषय लिएर तपाईँ सामु उपस्थित भइसकेको छु। एउटा पछिल्लो समय सामाजिक काममा युवाहरूको भूमिका पनि हामीले त्यत्तिकै पनि देखिन्छ पनि होइन, किनकि धेरै सचेत भइसके युवाहरू पनि। हिजोका दिनमा चाहिँ हामी आफू मात्रै खाने, आफै लाउने अनि आफू मात्रै धनी हुने, आफू मात्रै बाँच्ने, आफ्नो लागि मात्रै हामी सोच्थ्यौँ नि त। तर आज समाज र देशमा त्यस्ता केही परिवर्तनहरू हामीले युवाहरूमा पनि देखेका छौँ कि अरूको लागि पनि हामीले गर्नुपर्छ, हामी आफ्नो लागि मात्र होइन, हामी त्यति स्वार्थी पनि बन्नु हुँदैन भनेर केही युवाहरू भनौँ न प्राय युवाहरू चाहिँ सामाजिक काममा पनि लागिरहेको हामीले देखिरहेका छौँ। र सबैजनाको आफ्नै सङ्घर्षका जीवनहरू हुन्छ। जीवन अगाडि बढाउँदै लैजाँदाखेरि प्रत्येक मान्छेले आफ्नै तरिकाले जीवनलाई परिभाषित पनि गरेको हुन्छ। त्यसैले आज मैले एउटा यस्तो युवासँग कुराकानी गर्न खोजिरहेको छु र आज अचानक मैले उहाँलाई भेटेँ पनि, किनकि एकदमै जीवनमा धेरै सङ्घर्ष गरेर जीवनलाई बुझेर आफ्नो जीवनलाई नजिकबाट निहालेर अगाडि बढिरहनुभएका एक युवा, जसले सामाजिक काममा पनि आफ्नो महत्त्वपूर्ण समयहरू पनि सामाजिक कामको लागि खर्चिएका छन्। आफूले जति सकिन्छ त्यति समाजको लागि केही योगदान पनि पुर्याउँदै आउनुभएका एकजना युवा हुनुहुन्छ जीवन तामाङ। सिन्धुपाल्चोक घर भई उहाँले आफ्नो सङ्घर्षका यात्राहरू सुरु गरिएका जीवनसँग हामी केही कुराकानीहरू, जीवनकै कुराकानीहरू गर्नेछौँ। जीवनका जीवनहरू कसरी अगाडि बढिरहेका छन्, कस्ता कस्ता सङ्घर्ष छन् उहाँका र युवाहरूलाई केही सन्देश पनि उहाँले पक्कै पनि दिनुहुनेछ। उहाँसँग कुराकानी गरौँ यतिखेर। जीवन तामाङजी हुनुहुन्छ हामीसँग। स्वागत छ तपाईँलाई कार्यक्रम परिवर्तन मिडियामा।
धन्यवाद, परिवर्तन मिडियामा बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके जीवनजी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त त्यही हो, यताउता काम गरिरहेको छु, काम गर्ने खाने यताउता, अरू खासै त्यस्तो इम्पोर्टेन्ट त्यस्तो यही काम गरिरहेको छु भने त्यस्तो केही त छैन, तैपनि जे होस् हातमुख जोड्ने काम चाहिँ गरिरहेको छु, यताउता यताउता हिँड्ने त्यही त हो नि।
भनेपछि तपाईँको घर सिन्धुपाल्चोक?
मेरो घर सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोकको कुन ठाउँ?
सिन्धुपाल्चोकको पहिले चाहिँ पाल्चोक गाविस हो, अहिलेको हेलम्बु गाउँपालिका वार्ड नम्बर 3 पर्छ, जहाँ चाहिँ यहाँबाट दूरीको हिसाबले नजिक काठमाडौँबाट, तर विकासको हिसाबले भन्ने हो भने त काठमाडौँबाट धेरै टाढा उहाँ हुन्छ नि। अब यहाँबाट चाहिँ पुरा धेरै टाढा, त्यहाँबाट गाडी पनि पुग्छ कि पुग्दैन भन्ने खालको त्यस्तो विकासको हिसाबले हेर्दाखेरि चाहिँ त्यस्तो ठाउँमा जन्मेँ, त्यस्तै ठाउँमा हुर्केँ भनौँ न, त्यस्तै ठाउँमा जन्मेँ यताउता गरेर।
त्यस्तो ठाउँ छ है। कस्तो छ त्यहाँ शिक्षा? तपाईँले कतिसम्म पढ्नुभयो?
मैले त्यहाँबाट यस्तो त्यहाँबाट गाउँबाट चाहिँ म अलि अगाडि नै हिँडेको, जस्तो 65 63भन्दा अगाडि नै।
कति वर्ष
त्यतिखेर म गाउँमा हुने बेलामा चाहिँ हाम्रो यो द्वन्द्व चलिरहेको थियो, माओवादी द्वन्द्व त्यतिखेर।
आन्दोलन द्वन्द्व
अनि गाउँमा एउटा कस्तो थियो भने कि तपाईँको अब नयाँ भर्खर जुन यङ जेनेरेसन, यङ बढ्दै गरेको युवाहरूले चाहिँ उठाएर लाने, माओवादीमा जानुपर्छ भन्ने खालका यस्तै यस्ता कुराहरू चलिरहेको हुन्थ्यो। खासै डाइरेक्ट टर्चर त आएन मलाई, तर त्यस्तै त्यस्तो चलिरहँदाखेरि चाहिँ होइन अब आफू सेफ ल्यान्डिङ कहाँ हुने त भन्दाखेरि काठमाडौँ हो। सिन्धुपाल्चोकको मेन बजार भन्यो भने रात भने जे भने काठमाडौँ नै हो। अनि त्यो काठमाडौँ छिरेँ, काठमाडौँ त्यति सानै उमेरमा काठमाडौँ छिरेँ, लगभग म 58-59 सालतिर काठमाडौँ छिरेँ होला। काठमाडौँ छिरेँ
त्यो जनआन्दोलन भन्नुभयो, त्यो आन्दोलनमा चाहिँ त्यही बेलामा चाहिँ कतिपय युवाहरू त्यही आन्दोलनमा होमिएको पनि हामीले पाएका छौँ होइन। अहिले आउँदाखेरि म त्यो आन्दोलनमा गएर पनि आएको थिएँ भनेर भनेका युवाहरू पनि छ। त्यतिखेर तपाईँलाई चाहिँ त्यस्तो त्यो माहौल हुँदाखेरि चाहिँ म पनि यता यो आन्दोलनमा लागौँ भने जस्तो चाहिँ फिल भयो कि भएन? त्यो सोच आयो कि आएन?
नै। त्यतिखेर आन्दोलन भन्नाले त्यो के अरे आन्दोलन भन्नाले त्यो यस्तो हो, जनआन्दोलन भन्दा पनि अहिले जनआन्दोलन हो, त्यतिखेर त्यो द्वन्द्वकाल थियो नि हामीसँग, माओवादी र गभर्मेन्टसँग सरकार बिचमा द्वन्द्व चलेको थियो।
द्वन्द्वकालमा
त्यतिखेर चाहिँ म गाउँबाट त्यो हल्लाले भागेको हो, तर आन्दोलन जुन 79 दिने आन्दोलन थियो नि त्यतिखेर चाहिँ म काठमाडौँ थियो। त्यतिखेर त सायद आन्दोलन नहुने त कोही थिएन होला, त्यो मध्ये म पनि एक त भइ नै हालेँ। म त त्यतिकै बस्न त सकिनँ, आन्दोलनमा गएँ धेरै, ल 3 दिन जति चाहिँ लगातार नै हिँड्ने आन्दोलनमा, किनभने अब त्यतिखेर कस्तो थियो भने काठमाडौँमा खानालाई अब नुन पनि नपाउने, केही पनि नपाउने, त्यति स्थिति छ।
तपाईँ पनि होमिनुभयो।
अब त कि वार कि पार हुने स्थिति हो नि त त्यतिखेर त। त्यतिखेर त नहुने त कुरै होइन। सायद म मात्र होइन, म जस्तो धेरै युवाहरू जानुभयो त्यतिखेर होइन। धेरै युवाहरू, धेरै धेरै आमा बुवाहरू, मभन्दा धेरै एजेडहरू, मभन्दा सानो भाइ बहिनीहरू पनि हिँड्यो होला त्यतिखेर।
त्यसपछि चाहिँ
त्यसरी हिँडेँ। अनि त्यो गर्दाखेरि यताउता गर्दा गर्दै काठमाडौँमा बसेँ, यताउता गरेँ, सङ्घर्ष, धेरै सङ्घर्ष गरेँ जस काठमाडौँमा चाहिँ। गाउँमा भन्दा पनि अझ
कस्तो कस्तो सङ्घर्ष थियो तपाईँको भनिदिनुहोस् न। त्यसपछि त्यो हिँडिसकेपछिको लाइफ तपाईँको यतिखेर सम्झिनुहोस् न, त्यहाँबाट कसरी तपाईँ भनौँ न आफ्नो लाइफलाई कसरी अगाडि बढाइराख्नु भएको थियो त्यतिखेर?
त्यतिखेर त्यो भइसके पछाडि एक किसिमको भनौँ न शान्तिपूर्ण, नेपालमा चाहिँ एक किसिमको शान्ति छायो भनौँ न होइन, अलिकति नर्मल। त्यतिखेर पहिले कहाँ कसले मार्ने कि कोही गोली चल्ने के भन्ने थियो भने त्यो डर, एउटा त्यो डरबाट मुक्त भयो। अब के नयाँ चिजहरू आउँछ है भन्ने आश भयो क्या होइन। देशमा के अब चाहिँ देश पक्कै पनि के हुन्छ, हामीले पनि अब नयाँ युवाले पनि के गर्न सकिन्छ, राम्रो हुन्छ भन्ने त्यो एउटा आश सबै युवामा थियो, ममा पनि थियो त्यो आश। त्यो भयो अब होला भने एकदम आश लिँदा लिँदै लिँदा लिँदै बसेँ। म सँगसँगै पढेकोहरू धेरैजना विदेश जानुभयो, कतिजना त दुई तिनचोटि, अझै पनि दुई तिनचोटि गइसक्नु होला। अनि एक मनले त्यतिखेर सोध्ने बेला म पनि होइन विदेश जान्छु भन्ने एकचोटि मैले विदेश जाने निर्णय पनि गरेँ मनमा त मैले त्यो डिसिजन नै गरेँ।
मनमा आयो
त्यो डिसिजन किन गरेँ भन्दाखेरि म जाने मन मेरो पहिले सोचमा थिएन। अनि यतो गर्दा गर्दा जति गरे पनि त्यो परिवर्तन जुन सोचेको परिवर्तन आउला आउला भन्दा भन्दै के हो त, त्यो परिवर्तन खासै देखेन, उपलब्धि देखेन कि। हो परिवर्तन आयो, कस्तोको लागि परिवर्तन आयो भने जो नेता बन्ने, जो चाहिँ कुनै पार्टीको अथवा कुनै कसैको झोला बोकेर हिँड्ने, यिनीहरूलाई परिवर्तन आयो। तर जो एउटा साधारण नर्मल जुन जनता छ नि, तिनलाई परिवर्तन आयो जस्तो मैले त्यो तिनलाई परिवर्तन आएको महसुसै भएन। त्यो जहाँसम्म मलाई लाग्छ अहिले पनि त्यति नर्मल पब्लिक त अझै पनि त्यति साह्रो त्यो भएको छ जस्तो मलाई लाग्दैन होइन। अनि पछि त्यो हुँदा हुँदै एउटा फ्रस्ट्रेसन जस्तै भयो क्या, अब त नेपालमा केही हुँदैन, केही होला भने ठुलो आश थियो नि त, त्यो आश त्यो नभएपछि त त्यही त नि, अब चाहिँ नेपालमा केही हुँदैन, म जान्छु विदेश जान्छु, अब जे हुन्छ हुन्छ भनेर मैले चाहिँ पासपोर्ट पनि बनाएँ। पासपोर्ट बनाएर तपाईँको यो हुन्छ नि मेन पावरहरू, धेरै मेन पावरहरू धाएँ। अनि धेरै मेन पावरहरू धाउने क्रममा पनि एकचोटि कस्तो भयो भने त्यो गर्दा गर्दै फेरि बिचमा फ्री भिजा फ्री टिकट के के भन्ने पनि आयो नि त। ए फ्री भिजा फ्री टिकट ठिकै छ नि त, के नभने एक दुई वर्ष हेरौँ न, के सिप नभए पनि सिप त सिक्ला, के पैसै नकमाए पनि के हुन्छ भनेर। अनि त्यहाँ पनि गएँ, जाँदाखेरि कस्तो नि त बाहिर फ्री भिजा फ्री टिकट यताउता हुन्छ एउटा, अनि त्यहाँ पुगेपछि फेरि त्यहाँ अर्कै हुँदो रहेछ, कुरै अर्कै हुँदो रहेछ, त्यहाँ पनि राजनीति चल्ने देखियो भन्ने बेला बाहिर देखाउने एउटा, तर भित्र व्यवहार अर्कै हुँदो रहेछ।
अर्कोत्र
त्यहाँ पनि कहाँ गयो त्यो फ्री भिजा, कहाँ गयो फ्री टिकट, कहाँ गयो? साधारण नेपाली जनताले त कमसेकम फ्री भिजा फ्री टिकट आए पनि नेपालमा गरी खान नसकेपछि त कमसेकम बाहिर जाँदा एकदम सहज वातावरण भयो भन्ने त थियो नि, त्यो पनि त्यहाँ देखेन मैले होइन। किन यस्तो भइरहेछ भनेर धेरै आफूले कतिपय त हुन्छ नि, अब कति कति नेतालाई थर्काउने होइन, कति नेतालाई कराउने, नेतालाई कराउँदा कराउँदा त सबै थाकिसकेको छ आफैलाई होइन, म कस्तो ठाउँमा जन्मेछु त भन्ने त्यो पनि भयो एक मनले होइन। अनि त्यसपछि होइन ठिकै छ, अब जे हुनु भइहाल्यो, ठिकै छ, अब विदेश जाने, फेरि त्यहाँदेखि मेरो विदेश जाने सोच पनि हरायो। अब म के गर्छु नेपालमै, म त्यो के दुःख गर्छु, केही न केही नेपालमै गर्छु भनेर यताउता गरेँ। गर्दा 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 म त्यतिखेर अनि एउटा काममा लागेँ।
के गर्नुभयो त्यसपछि?
त्यो चाहिँ मैले रेस्टुरेन्टमा एउटा के अरे अकाउन्टेन्ट भएर काम गरेँ, एउटा रेस्टुरेन्टमा काम गरेँ। अनि काम गर्दा गर्दै गर्दै
कति तलब दिनुहुन्थ्यो त्यतिखेर?
तलब भन्नुहुन्छ भने सायद त्यतिखेर म कति एक ज्याक 9-10 हजार कति हुन्थ्यो होला। त्यो 9-10 हजारले कस्तो हुन्थ्यो भनेदेखि तपाईँको कोठा गाह्रो, एकदम गाह्रो हुन्थ्यो।
9-10 हजारले पुग्थ्यो कोठा भाडा? कसरी म्यानेज गर्नुहुन्थ्यो?
कति बेला त्यस्तो हुन्छ म्यानेज अब धेरै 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 गाह्रो। कोठा भाडा तपाईँको लगभग लगभग त्यतिखेर कस्तो भने 2500देखि 3000को हारेरमा कोठा भाडा थियो होइन। अनि खाना यताउता गर्दाखेरि लगभग लगभग जान्थ्यो, खासै केही केही हुँदैन थियो कि 9-10 हजारले पनि एकदम गाह्रो हुन्थ्यो, चल्न गाह्रो हुन्थ्यो। अनि यतिसम्म भयो कि कति कति एकचोटि त तपाईँको त्यो गर्दा गर्दै अब अफिस जानुपर्ने, काममा जानुपर्ने, अनि काममा जानलाई भाडा हुन्न थियो क्या, हिँड्दै जानु पर्थ्यो। अब हिँड्दै पनि गएँ, किन नजाउँ भने
हिँड्दै पनि जानुभयो? त्यो हिँडिरहँदाखेरि भनौँ न त्यो गाह्रो अवस्थामा हिँडिरहँदाखेरि चाहिँ त्यो पैसा नहुँदाखेरि होइन कस्तो फिल गर्नुहुन्थ्यो तपाईँ हिँड्दै गर्दाखेरि?
त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब म यो काठमाडौँमा, खास काठमाडौँमा बस्ने लायकको मान्छे म रहेनछु जस्तो लाग्थ्यो कि मलाई। किन काठमाडौँ बस्नलाई धेरै चलखेल गर्नुपर्छ, धेरै चिप्लो चाप्लो घस्नुपर्छ, धेरैको हुन्छ नि धेरै तेल लाउन जान्नुपर्छ, यस्तो यस्तो मान्छे मात्र काठमाडौँ बस्नुपर्छ। तर जो मान्छे एउटा हुन्छ नि स्ट्रेट कुरा गर्ने, जसलाई केही कुरा बङ्गाउने नआउने, के गर्ने स्टेट कुरा जो सिधा सिधा सोझ सोझ हिँड्ने, त्यो चाहिँ काठमाडौँमा बस्ने मान्छे त्यो बस्ने लायकको हुँदैन रहेछ है भन्ने त्यो मनमा त्यो लाग्थ्यो। अनि पछि हिँड्दा हिँड्दा त्यस्तो धेरै धेरै गाह्रो हुन्थ्यो त्यतिखेर चाहिँ। अनि गाह्रो हुँदै हुँदै अनि बिस्तारै बिस्तारै कामहरू यताउता चिनजान भयो, मान्छेसँग चिनजान भयो, के के गरेँ। अनि हाम्रो अहिले अब एकदम समाजसेवामा एकदम अग्रज भएर लागिरहनु भएको छ विनय बस्नेत, जो चाहिँ व्यवहार लासहरूलाई चाहिँ एकदम व्यवस्थित गर्नेतिर लाग्नु भएको छ। अनि उहाँसँग पनि भेट भयो। अनि उहाँसँग भेट हुने बेला कस्तो भन्नु, म त्यस स्ट्रगलकै फेजमा उहाँसँग भेट भयो। अनि स्ट्रगलकै फेज त्यो गर्दा गर्दा त्यतिखेर पनि म फ्रस्ट्रेसन भएपछि त पहिले नै एकचोटि विदेश जान्छु भनेर पुरै सबै प्रश्न, अनि बेकार बल्ल बल्ल एउटा जागिर पाएको थियो। त्यो जागिर गर्दा गर्दा पनि त्यो जागिरले खाना लाउन पनि गाह्रो हुने होइन। अब अरू साथीभाइहरू विदेश गएको साथीहरू कहिले आउँथ्यो, 2-3 वर्षमा आउँथ्यो, टक्क नयाँ सायाको नयाँ कपडा लाएर यता उता, मलाई पनि रहर हुन्थ्यो नि नयाँ कपडा लाएर हिँड्ने, साथीहरूसँग हिँड्ने, तर के गर्नु आफूसँग थिएन, हुन्न थियो। अनि त्यस्तो त्यो सिचुएसनमा विनय दाईसँग भेट भयो। अनि विनय दाईसँग यता कुरा गर्दा गर्दै गयो। अनि फेरि विनय दाईसँग भेट भएपछि चाहिँ अब चाहिँ नेपाल छोड्नुहुन्न है, नेपालमा जति जेसुकै भए पनि स्ट्रगल चाहिँ नेपालमै गर्नुपर्छ। क्या नेपालमा स्ट्रगल गऱ्यो भने यहाँ पनि हुन्छ है। काठमाडौँ विदेश गएको कहानीहरू सुनाउनु त विनय दाईले, विदेश गएर के गर्छ भाइ, विदेश गएर पनि कति घन्टा खट्नुपर्छ थाहा छ तँलाई, यति यति त्यहाँ खट्ने टाइम यहाँ खट न, खटेर देखाउ त, अनि बल्ल तिमीले त के कामै गरेको छैन नि, काम त त्यहाँ जाने, काम भए पनि नभए पनि के मतलब हुन्छ, जागिर हो महिनापछि तलब पाइहाल्छ भन्ने हुन्थ्यो नि त त्यतिखेर त। अनि जब उहाँसँग भेटेपछि त काम गर्ने ठाउँ पनि कस्तो हो भने यो चाहिँ मेरै ठाउँ है, यो भनेको चाहिँ यो ठाउँलाई मैले उकास्नुपर्छ, यो ठाउँलाई मैले कमसेकम 10,000 तलब खानलाई मैले यो ठाउँमा 30,000 कमाएर दिनुपर्छ, अनि यसले मलाई 10,000 दिन्छ है भन्ने कुरो चाहिँ विनय दाईबाट मैले सिकेँ। अनि त्यो काम गर्ने ठाउँमा मैले कसरी कसरी काम गरेँ भने त यो मेरो काम गर्ने ठाउँ होइन, यो मेरो आफ्नै ठाउँ हो, मैले यहाँ कमाएर मैले यिनीहरूलाई साउले मलाई दिने होइन, मैले साउलाई दिनुपर्छ कमाएर। मैले 30,000 दिएँ भने बल्ल त्यहाँ बाबु त्यहाँ त्यो 30,000 कमाइदिए बापत मलाई 10,000 छुट्याइदिने हो साउले। मेरो त्यो कन्सेप्ट चाहिँ विनय दाईले बनाइदिनु भयो। मैले त्यो कन्सेप्टमा लाग्दा लाग्दा अनि त्यहीँबाट यताउता कन्ट्याक्ट गर्दा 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 म फेरि दाङमा पुगेँ। दाङमा चाहिँ कस्तो भन्दा एउटा इँटा भट्टामा एउटा होल म्यानेजमेन्ट हेर्ने त्यो जिम्मा पाएँ मैले भनौँ न, पुरै म्यानेजमेन्ट नै पुरै होल म्यानेजमेन्ट नै हेर्ने जिम्मा पाएँ। अनि त्यहाँबाट अहिले जस अहिलेको लाइफ चाहिँ त्यहीँबाट चलिरहेछ भनौँ।
ओके, पहिला र अहिलेको लाइफमा कतिको फरक पाउनु भएको छ? सुरु गरौँ भयो। नमस्कार, यतिखेर परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यतिखेर परिवर्तन मिडियाका टोली चाहिँ हामी यतिखेर भृकुटी मण्डप वरिपरि र भृकुटी मण्डपभित्र आइपुगेका छौँ होइन। यहाँ किन आइपुगेको हो भनेर तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि चाहिँ भ्रष्टाचारी विरोधी अभियन्ता, नेपालका लागि नेपाली का अभियन्ता ज्ञानेन्द्र शाहीजीलाई त धेरैजनाले चिन्नु नै हुन्छ होइन। जसरी ज्ञानेन्द्र शाहीजीले चाहिँ आफ्नो आवाजहरू भ्रष्टाचार निर्मूल हुनुपर्छ भनेर जसरी आफ्नो आवाज बुलन्द गर्दै हिँड्नु भएको छ, जुन विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गर्दै चाहिँ उहाँले आफ्नो अभियानहरू चाल्नु भएको छ, यो एकदमै सराहनीय अभियान पनि छ र यो अभियानमा 3 करोड नेपाली जनताले पनि यतिखेर साथ दिएको अवस्था पनि छ। किनकि 3 करोड नेपाली जनताको मनको ढुकढुकी बनेको छ ज्ञानेन्द्र शाही। उनै ज्ञानेन्द्र शाहीको बारेमा चाहिँ नेपाली जनताहरूले चाहिँ के भन्नुहुन्छ त? यतिखेर भृकुटी मण्डप वरिपरि हुनुभएका नागरिकहरूले चाहिँ ज्ञानेन्द्र शाहीको बारेमा चाहिँ कसरी हेर्नु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्नको लागि यतिखेर एकजना दाइले मैले यहाँ देखिरहेको छु है, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई परिवर्तन मिडिया।
धन्यवाद।
हजुरको शुभ नाम?
रबिन बस्नेत।
ओके, रबिन बस्नेत। ज्ञानेन्द्र शाहीलाई चिन्नुहुन्छ?
चिनिया त छैन, सुनेको छु,
ओके, सुन्नु भएको छ, मिडियातिर चाहिँ देख्नु भएको छ।
मिडियातिर देखेको छु।
ओके, कस्तो लाग्छ तपाईँलाई ज्ञानेन्द्र शाहीको बारेमा थोरै भनिदिनुहोस् न,
भ्रष्टाचार विरोधी नारा लिएर जुन उहाँले कुटाइ खानुभयो, त्यहाँपछि जुन मिडियामा आइरहेको छ त्यो कुराहरूले गर्दा त्यति मात्र सुनेको छु, चिनेको छु, जानेको छु।
कस्तो लाग्छ?
नारा त ठिक छ, भ्रष्टाचार विरोधी भनेर जुन उहाँको मेन टाइटल छ त्यो चाहिँ ठिक छ, हुनु पनि
ठिक छ, भनेपछि तपाईँहरू जस्तो युवाको ज्ञानेन्द्र शाहीलाई साथ, समर्थन र सपोर्ट छ।
पोलिटिकल्ली नगएर तटस्थ रहिकन यदि उहाँले भ्रष्टाचार विरोधी कदमहरू उठाउनुहुन्छ भने मेरो चाहिँ समर्थन रहनेछ।
Thank you so much.
Thank you.
Okay, उहाँको भ्यू पनि।